ल हेर्नुहोस् त, आज मेरो होटेल नजिकै एउटा भाइ यसरी बाटा बेच्न आइरहेको छ। भाइलाई यो देखेर एकदम सोध्न मलाई। कान्छा, नाम के हो?
अनिल।
अनिल हो। घर कहाँ नि?
नेपालगञ्ज।
नेपालगञ्ज हो। कति वर्ष भयो?
11।
कति?
11।
11 वर्ष भयो। अनि पढ्ने उमेरमा किन यसरी हिँडेको त नि?
अब के गर्नु त?
चिच्याएर।
हुँ?
चिच्याएर भन न।
ठिक छ।
चिच्याएर भन कि किन?
यस्तै बिहानदेखि नै भात खाएर आएको।
र कहाँ हो बस्ने?
भरतपुर।
भरतपुरमा। कति भयो यो गर्न लागेको?
हँ?
कति भयो यो काम गर्न लागेको?
भयो 2-3 महिना।
2-3 महिना भयो। बाबा?
बाबा बितिगयो।
ओहो, बाबा बितेर हेर्नु त। अनि घरमा भाइहरू, परिवार को को छ?
छ। दाजुभाइ दुईटा।
अँ। ल हेर्नुहोस् त, यो भाइ यसरी पढ्ने उमेरमा यसरी काम गरेर हिँडिरहेको छ।
एउटा बहिनी।
तपाईँका छोराछोरी चाहिँ है पब्जी खेल्दै, गेम खेल्दै, हो यो भएन त्यो भएन भन्छ। मान्छेको बाध्यता परिस्थितिले गर्दाखेरि यसरी काम गरिदिनु। तपाईँहरूको घर वरिपर पनि भाइ यसरी बेच्दै हिँडेको छ भने सामान किनिदिनु होला। कमसेकम यो भाइको दुःख हेर्नु त, मेहनतलाई चाहिँ त्यसै नफालिदिनु होला। मैले पनि एउटा बाटा किनिदिएँ, भाइ यसरी हिँडेको देखेर। मलाई आवश्यकता थिएन, त्यही पनि भाइको यो अवस्था देखेर मैले किनिदिएँ। ल हेर्नुहोस् त, यो पढ्ने खाम खाम खेलौँ भन्ने उमेरमा मान्छेको अवस्था कस्तो हुन्छ। ल हेर्नुहोस्, दुःख लाग्यो। ल भाइ, पैसा लिन, पैसा ल म दिन्छु है। ल भाइलाई पनि ल बाबु जाऊ, ल कान्छा, ल भाइलाई चाहिँ मैले बाटा किनिदिएँ, खुसी भयो कान्छा।